घ्याङलेख गाउँपालिका वडा नम्बर 1 को अमलेका लक्ष्मी घलानको 7 जनाको परिवार छ। परिवारका केही सदस्य कामको सिलसिलामा घर बाहिर हुनुहुन्छ। 4 जना अहिले घरमै हुनुहुन्छ। घ्याङलेख गाउँपालिका वडा नम्बर 1 ले उहाँहरू चारैजनाको निशुल्क स्वास्थ्य बिमा गरिदिएको छ। स्वास्थ्य उपचारमा लाग्ने खर्चलाई सहज बनाउन आफैले गर्नुपर्ने बिमा वडा कार्यालयले निशुल्क गरिदिएपछि उहाँको परिवार हर्षित छ।
चारजना, उहाँ छोरा बुहारीको अनि मेरो अनि श्रीमान। राम्रै लाग्यो, खुसी नै छ।
62 वर्षीय वीरबहादुर भुजेलको परिवारको पनि वडा कार्यालयले स्वास्थ्य बिमा गरिदिएको छ। बुढेसकालले छोइसकेका श्रीमान श्रीमतीकै स्वास्थ्य बिमा भएपछि उहाँ पनि खुसी हुनुहुन्छ। तर स्वास्थ्य बिमा कार्यक्रममा भनेको बेला औषधि नपाइने, छिटो उपचार सेवा नपाइने लगायतका थुप्रै समस्याहरू सुनिँदै आएको भन्दै कतै आफूले पनि यस्तै समस्या भोग्नुपर्छ कि भन्ने चिन्ता उहाँमा देखिन्छ।
खुसी नै भन्नु के अरे, आफूले पैसा तिरेर स्वास्थ्य बिमा गर्ने वडाले भनौँ न, उसले वडाले बेहोरेर बिमा गरिदिएको छ होइन, त्यही पनि सुविधा पाइन्छ पाइँदैन त्यो पनि भरोसा चाहिँ छैन, हो कि होइन भन्नु त। त्यो ठाउँमा पुगे त्यही त हो नि बाबु, पहिला मुठो घुसाउनेले चाहिँ पहिला उपचार पाउँछ, अनि बिमा गर्नेको पछि पछि भन्दा भन्दै न खुसी छ होइन, भर चाहिँ भर हुँदैन, हो कि बाबु भन्नु। भनौँ न पैसा तिरेर गर्नुपर्ने ठाउँमा के अरे अब वडाले चाहिँ पैसा छुट्याएर होइन बिमा गरिदिएको, त्यही अलिकति त्यही राम्रो लागेको छ।
बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षदेखि सुरुवात गरेको नमुना वडा समाजवादी कार्यक्रम अन्तर्गत घ्याङलेख गाउँपालिका वडा नम्बर 1 ले वडावासीहरूको निशुल्क स्वास्थ्य बिमा गरिदिएको हो। नमुना वडा समाजवादी कार्यक्रम अन्तर्गत वडा नम्बर 1 ले 1 करोड रुपैयाँ बजेट प्राप्त गरेको थियो। प्राप्त भएको बजेट मध्ये करिब 12 लाख रुपैयाँ छुट्याएर अहिलेसम्म 283 घर परिवारका वडावासीहरूको निशुल्क स्वास्थ्य बिमा गरिएको वडा अध्यक्ष सोमबहादुर भोलानले बताउनुभयो।
हाम्रो बजेटले पहिला चाहिँ नपुग्दाखेरि दलित, गरिब, असहाय, अपाङ्ग भनेको थियौँ। अहिले चाहिँ बजेटले पुग्ने भएपछि सबै समावेश गराएको छ। यो नमुना वडा समाजवादीले 1 करोड बजेटले अब यो वडाभरि ठाउँ ठाउँ वाइफाई जोन बनाउने अनि एउटा एम्बुलेन्स खरिद गर्ने, अब केही खानेपानीहरू अपुग ठाउँहरूमा खानेपानी पुर्याउने, अनि अर्को कुरा कृषि तथा फलफुल प्रवर्धन कार्यक्रम भनेर हामीले यो औजारहरू वितरण गरेको छौँ। कोदो कुट्ने मेसिन, धान कुट्ने, त्यसले चाहिँ धेरै चिज कुट्न मिल्दो रहेछ। हामीले लगभग 6 वटा त्यो खरिद गरेर वितरण गरिसकेका छौँ। अर्को कुरा हामीले प्रत्येक स्कुललाई आइसिटी वितरण गर्ने, प्रत्येक विद्यालयलाई एउटा एउटा ल्यापटप, प्रोजेक्टर होइन, अब चाहिँ प्रिन्टर वितरण गर्ने कार्यक्रम छ। अर्को कुरा अभिभावक र शिक्षा विद्यार्थी अभिमुखीकरण कार्यक्रम पनि छ। त्यो भित्तेलेखन नगरेको विद्यालयहरूलाई भित्तेलेखन गरिदिने, अनि विद्यार्थी भाइ बहिनीलाई शैक्षिक सामग्री किनेर वितरण गर्ने कार्यक्रमहरू छ।
वडा स्तरमा उत्पादन वृद्धि गरी खाद्य सुरक्षा सुनिश्चित गर्ने, वडा स्तरमा उद्यमशीलता वृद्धि गर्ने, गरिब, विपन्न, असहाय, ज्येष्ठ नागरिकलाई स्वास्थ्य सेवामा पहुँच बढाउने, शुद्ध खानेपानी, सफा शौचालय र स्वच्छ ऊर्जामा सबै नागरिकको पहुँच स्थापित गर्ने, सिप विकास र स्वरोजगार प्रवर्धन गर्ने, सूचना तथा सञ्चार प्रविधिमा वडावासीको पहुँच पुर्याउनु नमुना वडा समाजवादी कार्यक्रमको उद्देश्य छ।